सुटुक्कै आउनु है होलौ है माया सुटुक्कै आउनु है। एकदमै म तपाईँहरूसँग भेटेर यसरी कुरा गर्दै जाँदा बाटो काटेको पनि थाहा भएन एक त होइन, त्यसले गर्दा एकदमै मलाई यति साह्रो मलाई एकदम खुसीको अनुभव भइरहेछ। एकदम पशुपति चाहिँ मैले ढोग्न मलाई इच्छा छ है।
हजुर हजुर
क्रस भयो, हामी भएको छैन है, भइसक्यो पशुपति भइसक्यो है।
हजुर हजुर
त्यो भए अँध्यारोले गर्दा कहाँ के हो के पनि मैले तपाईँसँग कुरा गर्दै थिएँ, त्यसले गर्दाखेरि मैले लाइफमा त्यस्तो ह्यान्डसम मान्छे नै देखेको थिइनँ।
हजुर।
म त्यो फर्स्ट टाइम मलाई त्यो मान्छेहरूले आमाहरूले भन्थ्यो कस्तो अनुहार बलेको मान्छेहरूको भन्थ्यो, के होला त्यो अनुहार बलेको भनेको भन्ने जस्तो लाग्थ्यो त्यति बेला।
त्यति बेला थाहा पाउनु। उता मुम्बईमा हुँदा चाहिँ होइन, नेपालको सबैभन्दा धेरै के मिस गर्नुहुन्छ?
यसै पनि दाल भात तरकारी त मनपर्छ नै मलाई होइन, एक त नेपाली हो म होइन। आज मैले त्योभन्दा धेरै कमाएँ, कति त्यसको त कति गुणा ज्यादा कमाएँ होला, तर त्यो जुन चाहिँ कमाइ थियो मेरो, त्यो मेरो 10,000 थियो है।
फर्स्ट कमाइ। हजुर हजुर हजुर।
दयाराम पाण्डेजी हुनुहुन्छ नि, उहाँले मेरो नाममा MP3 राखिदिनु भएको थियो।
नायिका पूजा शर्माको अपकमिङ फिल्म सम्हालिन्छ कहिले मन पनि गर्ने सम्भावना ठुलो छ भनेर चाहिँ सुन्नमा आएको छ होइन।
मायाले पिरतीले, मायाले पिरतीले।
फाइनली हामीसँग हुनुहुन्छ होइन, तपाईँहरूले एकदम मन पराउनु भएको, तपाईँहरूको मनमुटुमा बस्न सफल नायिका निरुता सिंह। उहाँ चाहिँ भर्खरै मुम्बईबाट काठमाडौँ ल्यान्ड भइसक्नु भएको छ र हामीसँग उहाँ हुनुहुन्छ अहिले। स्वागत छ हजुरलाई।
Thank you so much, यति धेरै माया गरेर मलाई यस्तो स्वागत गरिदिनु भएकोमा।
कस्तो लागिरहेछ काठमाडौँ ल्यान्ड हुने बित्तिकै फर्स्ट फिलिङ के आयो हजुरलाई?
जहिले पनि म एक्साइटेड हुन्छु काठमाडौँ आउँदाखेरि होइन, त्यो फिलिङ्स जुन हुन्छ मलाई आएर त्यो फ्लाइटबाट तल झरेपछि म जब म हमेसा मेरो पहिलादेखि नै जब फ्लाइटबाट तल झर्छु म आफ्नो त्यो धरती ढोक्छु म है। त्यो भएपछि मलाई अचानक एकदम फिलिङ्स क्या अलग्गै, त्यो म एक्सप्लेनै गर्न सक्दिनँ, एकदमै भित्रदेखि कस्तो फिलिङ्स हुन्छ क्या मलाई।
हजुर हजुर
त्यसले गर्दाखेरि त्यो त आफ्नोमा छँदैछ फिलिङ्स आयो सबैजना आफ्नो, अब त्यो बाहिर आएपछि इमिग्रेसनदेखि नै सबैजना निरुताजी आउनुभयो, एउटा त्यो वार्म welcome हुन्छ नि।
हजुर हजुर
अन्त मलाई जहिले पनि त्यो भएपछि यो मेरो ठाउँ हो, यो हो म भन्ने क्या मलाई फिल हुन्छ। त्यो एकदमै मलाई त्यो खुसी चाहिँ म कहिले म एक्सप्लेन गर्नै सक्दिनँ।
हजुर। ओके, यात्रा कस्तो थियो हजुरको?
यात्रा पनि राम्रै थियो, फ्लाइट डिले थियो, एक घन्टा एक डेढ घन्टा डिले थियो, तर त्यो डिले भयो भने पनि जब पनि अब नेपाल एयरलाइन्समा म भित्र पस्छु, मलाई त्यो पस्ने बित्तिकै हाम्रो बहिनीहरू एयरहोस्टेस बहिनीहरू भयो सबैजना होइन, उहाँहरूले जुन प्रकारले वपी निरुता दी भनेर जुन गर्नुहुन्छ, त्यो बसेपछि कस्तो भयो तपाईँ यसरी यत्रो टाइमपछि, त्यो सबै गर्दाखेरि घरमा एकदम फ्यामिलीसँग भेटेर आएँ भने जस्तो मलाई फिल हुन्छ क्या।
हजुर
त्यसले गर्दा मैले दाईहरूलाई, हरि दाईहरूलाई यहाँ आउने बेला मैले दाई मलाई प्लिज आरएकै टिकट गरिदिनु है भनेर मैले पहिल्यै भनेको थिएँ।
हजुर
अनि एकदमै त्यहाँ फ्लाइटमा बसेकोदेखि यहाँ आउँदासम्मको यात्रा एकदमै रमाइलो भयो।
हजुर। कहिलेकाहीँ होइन यात्रामा हजुरलाई डर लाग्छ कि लाग्दैन? जस्तै कहिलेकाहीँ हुन्छ नि हामीलाई ल्यान्डिङमा या त टेक अफमा डर लाग्छ नि।
त्यो चाहिँ जहिले पनि लाग्छ मलाई, त्यो बच्चादेखिकै हो, आज पनि त्यही थियो।
हजुर।
झन् अस्ति त्यो एक्सिडेन्ट भयो, लास्ट टाइम क्र्यास भयो होइन, त्यसले गर्दाखेरि त त्यो ल्यान्ड गर्दाखेरि एक प्रकारको डर क्या, ला अब राम्रोसँग ल्यान्ड हुन्छ कि हुँदैन भन्ने त्यो डर त हुन्छ हमेसा नै।
ओके, अब दाल भात तरकारीको कुरा गरौँ। हजुरको अर्को प्रोजेक्ट होइन 905 पछाडिको कतिको एक्साइटेड हुनुहुन्छ, के सोच्नु भएको छ?
नाइ नभन्नु ल फाइभमा अब विकास दाईलाई, म विकास दाईलाई पनि thank you भन्न चाहन्छु फेरि सम्पूर्ण नाइ नभन्नु ल फाइभको टिमलाई, उहाँहरूले मलाई अफर गर्नुभयो त्यो फिल्मको लागि, त्यो गरेँ। त्यो पछि यति धेरै मलाई रेस्पोन्स आयो, त्यो हुन त सानो रोल एउटा दुई सिनको रोल हो, त्यसमा पनि यति धेरै उहाँहरूले दर्शकहरूले माया गर्नुभयो, सबैकोले, अब मेरो अडियन्सहरू जतिजना छ फ्यानहरूले म्यासेजमा उहाँहरूले भन्नुभयो यस्तो तपाईँले गरेको हामीलाई एकदम, अब तपाईँलाई पुरा चाहिँ कहिले हेर्न पाउँछ हामी भनेर हामी पर्खेर बसेछ भन्नुभएको थियो।
हजुर हजुर हजुर
र त्यो पछि तुरन्तै मलाई दाइले के अरे हाम्रो किरण दाइले फोन गर्नुभयो, बहिनी यस्तो यस्तो छ हरि दाइको अपोजिट भन्ने बित्तिकै म एकदम एक्साइटेड भएँ। त्यसमा चाहिँ मदन दाई पनि मेरो बुवाको रोल, बसु दिजु सबैजना छ भन्दा त म त यति साह्रो एक्साइटेड भएँ।
हजुर
अन्त हुन्छ दाइ म गर्छु अवश्य, मलाई मेरो ड्रिम नै थियो उहाँहरूसँग काम गर्ने।
हजुर
म मात्रै नभन्नु मेरो फ्यामिली सबैजनाले नै उहाँहरूलाई पहिलादेखि मन पराउनु हुने होइन, मेरो आमा बाबादेखि लिएर सबजना नै खुसी एकदमै।
हजुर
त्यसले गर्दा म एकदम एक्साइटेड, यो फिल्म गर्नलाई चाहिँ म एकदमै एक्साइटेड थिएँ।
हजुर। हजुरलाई चाहिँ दाल भात तरकारी चाहिँ कतिको मनपर्छ त?
यसै पनि दाल भात तरकारी त मनपर्छ नै मलाई होइन, एक त नेपाली हो म होइन, त्यसले गर्दा दाल भात तरकारी नै फेभरेट हो मेरो।
हजुर हजुर हजुर। उता मुम्बईमा हुँदा चाहिँ होइन नेपालको सबैभन्दा धेरै के मिस गर्नुहुन्छ?
नेपालको त हर कुरा म त्यहाँ बसेर मोमो खान्छौँ हामीले होइन, मोमोको याद आउँछ मलाई मोमो खान।
हजुर
अनि अब के भन्छ त्यो सुकुटी साँधेको त्यस्तोहरू भयो होइन, एकदमै।
हजुर हजुर
अनि थकाली खाना एकदमै मिस गर्छु त्यो सबै कुराहरू।
हजुर हजुर।
सबै हर कुरा नै मिस गर्छु म एकदम।
ओके। हजुर
कोही बेला बसेर हर चिज ठाउँ सम्झिन्छु, ओहो त्यहाँ यस्तो हुन्थ्यो, सपना जस्तो लाग्छ।
हजुर। ओके, यो भयो दाल भात तरकारीको कुरा होइन। हामीले थाहा पाएअनुसार चाहिँ हजुरले चाहिँ नायिका पूजा शर्माको अपकमिङ फिल्म सम्हालिन्छ कहिले मन पनि गर्ने सम्भावना ठुलो छ भनेर चाहिँ सुन्नमा आएको छ होइन। र यो बारेमा चाहिँ हजुरले सुदर्शन थापासँग पनि कुरा गरिरहनु भएको छ अरे, यसको के छ?
ए अच्छा अच्छा, हजुर, हो, उहाँ सुदर्शनजीले मलाई फोन गर्नुभएको थियो उहाँले, अनि यस्तो यस्तो हो तपाईँलाई काम गर्नु भने नि उहाँले, म मेरो बुवा बिमार भएकोले गर्दा म बिजी नै थिएँ। अनि मैले भने अब यस्तो कुराहरू फोनमा गर्दाखेरि भन्दा पनि ठिकै छ, म आउँछु। आएपछि फेरि उहाँहरूको सुटिङ, यो सुटिङ सकिएको पछि जस्तो नै टाइमिङ मिल्ने जस्तो छ अहिलेसम्ममा हेरौँ अब। र उहाँसँग म भोलि पर्सि उहाँहरूसँग मिटिङ गर्छु म, अनि त्यो भेटेर कुरा गरेपछि सबै कुरा मिल्यो भने त अवश्य नै गर्छु म।
हजुर हजुर, गर्ने सोच्नु भएको छ।
हजुर हजुर, सोचाइ त छ।
हजुर। ओके ओके, अहिले गाडीमा जाँदा चाहिँ कस्तो लागिरहेछ हजुरलाई?
एकदमै म तपाईँहरूसँग भेटेर यसरी कुरा गर्दै जाँदा बाटो काटेको पनि थाहा भएन एक त होइन, त्यसले गर्दा एकदमै मलाई यति साह्रो मलाई एकदम खुसीको अनुभव भइरहेछ।
हजुर हजुर, अहिले हामी राति छौँ होइन, राति।
देख्न पाएको छैन है, मलाई एकदम पशुपति चाहिँ मैले ढोग्न मलाई इच्छा छ है।
हजुर हजुर हजुर
क्रस भयो, हामी भएको छैन है, भइसक्यो, पशुपति भइसक्यो है।
हजुर हजुर
त्यो भयो अँध्यारोले गर्दा कहाँ के हो के पनि मैले तपाईँसँग कुरा गर्दै थिएँ, त्यसले गर्दाखेरि।
हजुर हजुर। नाइट लाइफ कतिको मनपर्छ हजुरलाई?
नाइट लाइफ त बम्बईमा त नाइटै लाइफै हो अब जति भने पनि होइन, रमाइलो लाग्छ मलाई त।
हजुर
यसै पनि म पहिला यहाँ हुँदाखेरि पनि सुटिङ गर्दाखेरि नि म बेलुका मलाई नाइट सुटिङमा सबैजना निदाएर गर्ने मलाई कहिले पनि हुँदैन थियो त्यस्तो।
हजुर
म एकदम फ्रेस नाइट भनेपछि मलाई उहिले आज मात्रै होइन, म बच्चादेखि नै त्यस्तो बेलुका चाहिँ एकदमै फ्रेस हुने क्या।
हजुर,
बिहान उठ्न चाहिँ अलिक गाह्रो हुन्थ्यो, तर बेलुका चाहिँ म जति बेलासम्म बस्न पनि एकदमै।
गाह्रो। हजुर, कहिलेकाहीँ यस्तो ट्राभल गर्दा होइन, गाडीहरूतिर ट्राभल गर्दाखेरि या त कतै ट्राभल गर्दा गीतहरू कतिको गुनगुनाउनुहुन्छ?
गीत अब त्यो म अहिले त अझै कम भयो होइन, पहिला त म सुटिङमा जाँदाखेरि गाडीमा आएपछि गाडीमा बसेपछि म चालु हुन्थेँ। मेरो नामै हाम्रो दयाराम पाण्डेजी हुनुहुन्छ नि, उहाँले मेरो नामै MP3 राखिदिनु भएको थियो। MP3 एकदम जति बेला पनि बस्यो गाना एकदम चालु भइहाल्यो।
स्टार्ट भइहाल्यो।
अनि उहाँले भन्थ्यो निरुताजी त्यो गीत क्या भनेपछि म चालु भइहाल्थेँ क्या।
हजुर हजुर
जहाँ जाँदा पनि सुटिङमा यहाँदेखि मैले मलाई माफ गरिदिनु के अरे मलाई कि नाता रगतको सुटिङमा हाम्रो प्रकाश थापा डाइरेक्टर साहब हुनुहुन्थ्यो होइन, अनि हाम्रो भगवान् दास उहाँहरू हुनुहुन्थ्यो। र उहाँको गाडीमा काठमाडौँदेखिको पोखरासम्म हामी गाडीमा गएको, यहाँदेखि पोखरासम्म म गाना ननस्टप गाना गाएर पुगेको।
हजुर, गाएरै पुग्नुभयो।
अनि उसले हाम्रो डाइरेक्टर साहब उहाँलाई पनि हिन्दी गानाहरू मन पराउने, निरुता त्यो गाना गीत गाना भन्ने, अनि म फेरि चालु भएँ।
हजुर
त्यस्तो थियो, एकदम रमाइलो। अनि सुटिङमा पनि पानी पऱ्यो भने सबजना बस्ने, अनि भगवान् दाइले ए निरुता गाना गीत गान हौ, गीत गाइहाल्न त्यो एउटा गाना भन्ने, अनि म फेरि भन्नु पाएको छैन चालु भइहाल्ने क्या। त्यो चाहिँ एकदमै त्यो सबै कुराहरू सम्झिन्छु अहिले बस्दाखेरि है, कति रमाइलो लाग्छ, कति रमाइलोसँग यत्रो वर्ष आज अब 25 इयर्स कम्प्लिट भयो मेरो यो इन्डस्ट्रीमा होइन, र पनि आज पनि मलाई त्यो सबै सम्झिन्छु, सपना जस्तो लाग्छ क्या सबै।
हजुर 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 हजुर। ओके, आज मैले हजुरलाई होइन एउटा सानो रिक्वेस्ट गर्छु, हजुरले यो आज अहिले यो जर्नीमा चाहिँ एउटा सानो गीत गाइदिनु पर्यो।
ओहो
यति सुमधुर स्वर्गीय धनी हुनुहुन्छ निरुता सिंह,
सुमधुर त छैन अहिले निरुताजी यस्तो आएर चिसोमा ख्यापै भएर भइरहेछ। अब कुन चाहिँ गीत गाउनु तपाईँले भन्नुहोस् मलाई।
हजुरकै कुनै हिट सङ?
मलाई गीत गाऊ भन्ने बित्तिकै मेरो मुखमा आउने चाहिँ किन मनको चाहनामा आइदिन्छौ मायाले पिरतीले, मायाले पिरतीले, खोजेको चाहनाले होला, रोजेको लहनाले होला।
वाउ, पक्कै पनि एकदमै मिठो है, एकदम मिठो गीत गाउनुभयो। र म हजुरलाई होइन मेरो एकदमै पर्सनल फेभरेट हजुरको गीतमा चाहिँ लौ है माया पनि हो होइन, म हजुरलाई रिक्वेस्ट गर्छु दुई लाइन गाइदिनलाई।
अरे
अझै पनि म यो गीत सुनिरहेको हुन्छु, हजुरको एकदम मनपर्छ यो गीत।
मलाई पनि मनपर्छ, एकदमै मनपर्ने गाना हो यो मलाई।
हजुर
लौ है माया सुटुकै आउनु है, हो लौ है माया सुटुकै आउनु है, मेरो आँखाको बाटो गरेर, मेरो आँखाको बाटो गरेर टुकै आउनु है।
पक्कै पनि वाउ, म यहाँ क्ल्याप गर्न सक्दिनँ है, त्यही पनि एकदम मिठो स्वर, एकदम मिठो स्वरले होइन यति सुमधुर गीत गाउनुभयो, मलाई एकदम मन्त्रमुग्ध भन्छ नि, सुनिरहेँ क्या।
अरे बापरे बाप, thank यस्तो गीत गाएकोमा पनि तपाईँले राम्रो भनिदिनु भएकोमा thank you so much, मलाई बर्दास्त गरिदिनु भएकोमा सबैलाई।
अब चाहिँ हामी निरुताजीसँग एउटा सानो गेम खेल्नेछौँ, एकदमै रमाइलो गेम होइन।
डरलाग्दो गेम होला, मलाई नसोध्नु है।
होइन, त्यस्तो डरलाग्दो गेम पनि छैन, एकदम रमाइलो गेम छ। हजुरले चाहिँ यो गेमको नाम रहेको छ my first होइन। हजुरले चाहिँ आफ्नो लाइफमा भएको फर्स्ट कुराहरू आज न्युज फिल्मीको दर्शकहरूलाई सेयर गर्नुपर्ने हुन्छ। रेडी हुनुहुन्छ होइन?
रेडी छु।
ओके, हजुरको पहिलो जब के थियो?
पहिलो जब नै फिल्म हो, दक्षिणा मेरो फर्स्ट।
फिल्मै हो, दक्षिणा। हजुर, ओके, यो दक्षिणाबाट चाहिँ होइन कति दक्षिणा पाउनुभएको थियो भन्नु मिल्छ?
दक्षिणाबाट
हजुर,
त्यो दक्षिणा त्यो मेरो लागि सबैभन्दा प्रेसियस। आज मैले त्योभन्दा धेरै कमाएँ, कति त्यसको त कति गुणा ज्यादा कमाएँ होला, तर त्यो जुन चाहिँ कमाइ थियो मेरो, त्यो मेरो 10,000 थियो है।
फर्स्ट कमाइ। हजुर हजुर, वाउ,
त्यो मेरो लागि यति साह्रो प्रेसियस हो। त्यो कमाइ मेरो जिन्दगीको सबैभन्दा महँगो र महत्त्वपूर्ण कमाइ हो त्यो मेरो लाइफको।
हजुर हजुर
त्यो कमाइ जुन पैसा मैले पाएँ, त्यो पैसा पाउने बित्तिकै म घर गएको होइन, मेरो सबैलाई सपिङ, सबको लागि फर्स्ट टाइम लाइफमा होइन।
हजुर
मेरो बाबा पहिला बाहिर बस्नुहुन्थ्यो, बाहिरबाट आउँदाखेरि हामीलाई सबलाई गिफ्ट ल्याउने, तर त्यो चाहिँ फर्स्ट टाइम मैले आफ्नो पैसाले सबैजनालाई गिफ्ट लगिदिएको है।
हजुर
त्यो मोमेन्ट, त्यो म लाइफमा सबैभन्दा मेरो खुसीको मोमेन्ट हो त्यो।
हजुर। अनि आफूलाई चाहिँ के लिनुभयो त्यो दक्षिणाले?
आफ्नो लागि मैले केही पनि लिएन, मैले सबैको लागि लिएँ, अरूकै घरमा फ्यामिलीको लागि, आफ्नो सबै रिलेटिभको लागि।
केही लिनु भएन? हजुर हजुर हजुर। ओके, हजुरले दक्षिणामा त्यसो भए होइन पहिलो पटक एक्टिङ गर्दाको अनुभव कस्तो थियो?
ओहो, त्यो त नसोध्नुहोस् मलाई। मैले लाइफमा एक्टिङ भन्ने गरेको थिइनँ। स्कुलमा पनि डान्स गर्ने होइन, डान्स मात्रै त्यो गर्ने, गीत गाउने त्यस्तो अब त्यो त भइरहन्छ होइन।
हजुर, गीत गाउने। हजुर
तर एक्टिङ चाहिँ मैले फर्स्ट टाइम गरेको दक्षिणामा मुहुर्तको दिन है।
हजुर हजुर
मुहुर्तको दिन बिहानदेखि मेरो हात खुट्टा चिसो, म कामेको कामेकै होइन।
हजुर, डरले।
अब एक्टिङ डरले अब कसरी मलाई यस्तो भएको, मैले जबसम्म घरमा पनि भनेको थिएँ कसैलाई नभन्नु मलाई फिल्ममा ब्रेक पाएको छ भनेर, किनभने मलाई थाहा छ मलाई एक्टिङ आउँदैन, त्यहाँ गएपछि मलाई निकालिदिन्छ फिल्मबाट, सबले मलाई निकालिदिन्छ, त्यहाँ त लाज हुन्छ मलाई होइन, बरु त्योभन्दा कसैलाई पनि नभन्नु भनेर कसैलाई भनेको थिएन, मेरो फ्यामिलीलाई मात्रै थाहा थियो।
हजुर, सबले उठाउँछन् नभन्ने। हजुर
जब एक्टिङ गर्नु बिहानदेखि हात खुट्टा चिसो होइन, रामकृष्ण बजगाईसँग मेरो सिन थियो।
हजुर
अनि तुलसी दाईलाई भने, दाई मलाई त एकदमै डर लागिरहेछ कामेको कामेकै। अन्त त्यति बेला तुलसी दाजुले केही डराउने काम छैन, तिमी म जे भन्छु त्यो बोल्नु मात्रै हो, तिमीले मैले जे भन्छु त्यो गर्नु भनेर यस्तो सजिलोसँग मलाई बताउनु भयो कि।
हजुर,
अन्त मलाई त्यति बेला फिल भयो, ए डाइरेक्टर भनेको यस्तो हुँदो रहेछ है, त्यसै तुलसी घिमिरे भनेको होइन रहेछ मान्छेले, यस्तो प्रकारले म जस्तोलाई काम गराउ, त्यो जुन प्रकारले बताउनु भयो त्यो पछि मैले यति काम गरेँ, मलाई त्यो डर निस्क्यो क्या मेरोबाट।
होइन रहेछ। हजुर
अनि त्यो चाहिँ मलाई लाग्यो कि ओहो म जस्तोलाई काम गराउनु सक्ने भनेपछि भनेर म यहीबाट म thank you भन्न चाहन्छु तुलसी दाजुलाई पनि, मेरो आज म जो पनि छु उहाँले गर्दाखेरि हो होइन।
हजुर,
त्यसले गर्दा त्यो डर त मलाई नसोध्नु, सबभन्दा भयानक डर थियो त्यो।
डर थियो। ओके, नेक्स्ट छ होइन, हजुरको पहिलो क्रसको थियो, सेलिब्रेटी क्रस?
पहिलो सेलिब्रेटी क्रस भन्दाखेरि पनि नि मलाई चाहिँ नि मेरो फर्स्ट क्रस भनेको राजीव गान्धी।
राजीव गान्धी।
कसरी भने हामी सानो सानो थियो होइन, राजीव गान्धी दार्जिलिङमा आउनुभएको थियो उहाँ, अन्त त्यहाँ स्कुल सबै डान्सहरू हुन्थ्यो, अन्त म पनि सानै डान्स गर्नु गएको, हामी सबै त्यो कला मन्दिर भन्ने त्यहाँबाट हामीलाई डान्स गर्न लगेको थियो, म पनि डान्स गरेको थिएँ। जब डान्स गरिसकेपछि राजीव गान्धी सबै ब्याक स्टेजमा हामी सबैलाई भेट्न आयो, अनि सबैलाई सब एक एकवटा आर्टिस्टलाई उहाँले पर्सनल्ली हात समातिनु भयो।
हजुर, समात्नु भयो। हजुर,
मैले लाइफमा त्यस्तो ह्यान्डसम मान्छे नै देखेको थिइनँ। म त्यो फर्स्ट टाइम मलाई त्यो मान्छेहरूले आमाहरूले भन्थ्यो कस्तो अनुहार बलेको मान्छेहरूको भन्थ्यो, के होला त्यो अनुहार बलेको भनेको भन्ने जस्तो लाग्थ्यो।
त्यति बेला थाहा पाउनुभयो।
त्यति बेला म 3-4 स्ट्यान्डर्डमा पढ्थेँ।
हजुर
अन्त मैले ए यस्तोलाई भन्दो रहेछ अनुहार बलेको भनेर भन्ने जस्तो भयो कि मलाई यति साह्रो मन परेको, यति साह्रो मन परेको। अनि न्युज आयो भने पनि यसो गरेर बसेर राजीव गान्धीलाई हेर्नलाई म बस्थेँ। अन्त राजीव गान्धीको जुन चाहिँ त्यो बेला म एकदम कति रोएँ रोएँ त्यो मलाई थाहा छ, त्यो मेरो फर्स्ट क्रस हो।
हजुर ओके ओके, हजुरको होइन फर्स्ट फ्रेन्डको हुनुहुन्थ्यो, एकदम क्लोज फ्रेन्डको हुनुहुन्थ्यो इन्डस्ट्रीबाट?
इन्डस्ट्रीबाट
हजुर
फर्स्ट फ्रेन्ड त म इन्डस्ट्रीमा चाहिँ एकदम बेसी क्लोज भएको भनेको म मिथिला दिदीसँग।
हजुर
मिथिला दिदीसँग चाहिँ म हर कुरा सेयर गर्ने होइन।
हजुर
पहिलादेखि नै उसँग काम गर्दाखेरि ऊ एउटा मेरो गुड फ्रेन्ड पनि हो, दिदी पनि होइन। त्यसले गर्दा उसँग चाहिँ मेरो एकदम राम्रो, त्यो आजसम्म पनि उसँग मेरो राम्रो उयो छ, ऊ छ। अनि राजु दाई भयो, राजु थापा होइन, उहाँसँग राम्रो, बालाजी बाला गुरुङ उहाँ एकदम राम्रो फ्रेन्ड थियो, त्यस्तो त्यो हो। तर मेरो मिथिला दिदीसँग चाहिँ एकदमै राम्रो।
बोन्ड।
हजुर,
हजुर, ओके। हजुरको फर्स्ट होइन, हजुरलाई याद भएसम्मको फर्स्ट लभ प्रपोजल के थियो र कस्तो थियो?
त्यो स्कुलमा आउँदाखेरि नै थियो होइन।
हजुर,
त्यो एकदमै हुन्छ नि हेर्ने देख्ने, त्यो सधैँ कोही के अब त्यस्तो जिस्काउने पनि होइन, केही पनि होइन, तर मलाई पनि थाहा हुन्थ्यो ए उसले मलाई मन पराउँछ भन्ने उसलाई पनि थाहा थियो, त्यस्तो खालको हुन्छ नि त्यो पप्पी लभ क्या।
हेराहेर अनि ठुलो भए पछाडि होइन, इन्डस्ट्रीमा आफ्नो करियर पर्स्यु गरे पछाडिको चाहिँ त्यस्तो भयो कि भएन, कुनै लभ प्रपोजल आउने अनि एकदमै यादगार हुने त्यस्तो टाइपको भयो कि भएन?
पछि गएर अब भएन भन्ने त होइन, भयो होइन, तर रिलेसन टिकेन पनि, खतम भयो।
हजुर, कतिजनाको मन दुखाउनु भएको छ अहिलेसम्ममा रिजेक्ट गरेर?
रिजेक्ट गरेर भन्दाखेरि पनि त्यस्तो प्रपोजल त धेरै आउँथ्यो, तर अब कति अब त्यो एउटा फोकस भएर काम गरेपछि त्यो भएन पनि होला, सायद कतिजनालाई भन्यो होला नाइ भन्ने भएर कतिजनाको मन दुख्या पनि छ होला होइन।
हजुर हजुर
त्यो चाहिँ त
हजुर। ओके, पहिलो होइन बिहानै उठेर पहिला के गर्नुहुन्छ?
बिहान उठ्ने बित्तिकै म भगवान्को नाम लिन्छु, उठ्छु। उठेपछि सबभन्दा पहिला काम म बाथरुम जान्छु।
हजुर
बाथरुम जान्छु अनि बाथरुम गएर ब्रस नगरुन्जेलसम्म म पानी पनि पिउँदिनँ। र उठेपछि सबभन्दा पहिला काम मेरो म ओछ्यान बनाउँछु। त्यो चाहिँ त्यो नगरिकन चाहिँ म बेडबाट तल झर्दै झर्दिनँ।
हजुर, होइन एकदमै रमाइलोसँग एन्सर दिनुभयो, त्यसको लागि thank you so much निरुताजीलाई।
एकदम तपाईँलाई पनि thanks, आएर मलाई यति समय दिनुभयो, यति राम्रोसँगले कुरा गर्दै बाटो काटेको पनि थाहा पाएन, एकदमै रमाइलो मेरो सुरुवात भएको छ, त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
ओके, दर्शकहरूले पनि हेरिदिनु भयो एक्सक्लुसिभ रूपमा हामीले कसरी निरुताजीसँग कुराकानी गर्दै आयौँ र फाइनली हामी उहाँको डेस्टिनेसन आइपुगेका छौँ र यतिन्जेलसम्म हेरिदिनु भएकोमा thank you so much र निरुताजीलाई दाल भात तरकारीको लागि all the very best.
Thank you so much. सबैजनाले हेरिदिनु होला दाल भात तरकारी।